स्कुल जान लागेको कि नकिन भन्दैछ। यो के हो अनुहार? गर्नु त लु नानासँग। अर्को हात। मामुले पऱ्यो। मामुको हात खाली छैन नि त। छिटो हेर्छ गर। राम्रो राम्रो चप्पल हेऱ्यौँ हेऱ्यौँ होइन बुढाबुढीले, अनि त्यसपछि लास्टमा चाहिँ यो चप्पल र यो चप्पल दिएर साउजी यो चप्पलको मिलाउनु त भनेको त यसमा पो झरेको अरे। नलाने अर्को भनेको।
भन्नुपर्छ नि त्यसो भए, लाउने खुट्टैमा हो।
अनि हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि, हामी पनि सबैजना एकदमै सन्चै छौँ। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। आज चाहिँ म बिहान बिहानै 2 ग्लास पानी पिएर एक्कासी खाना बनाउनको लागि तयार हुँदैछु। मैले चाहिँ आज तोरीको साग अनि यहाँनिर चाहिँ रातो दाल पकाइसकेको छु भने अचार पकाउँदैछु यहाँ सिद्राको। अनि अब चाहिँ अनि आज चाहिँ किन छिटो खाना बनाउँदैछु भने आजदेखि चाहिँ सायाङको स्कुल जाने दिन हो, त्यही भएर म चाहिँ छिटो छिटो खाना बनाएर उसलाई स्कुल लानुपर्ने हुन्छ। अनि यतातिर नाति बाजे काम गर्दै हुनुहुन्छ। सायाङले कति काम गर्यो हौ? हँ? हो र कति? ए म हो श्रमदाताको टी सर्ट लगाएर डेरीले यहाँ काम गर्दै हुनुहुन्छ। अनि सायाङको बाबाले यहाँ झारहरू निकाल्दै हुनुहुन्छ। त्यो पारिजात चाहिँ ननिकाल्नुहुन्थ्यो हजुर, निलो फुलेको। ए पारिजात अरे अपराजिता, अपराजिता हौ, कस्तो हक्कबारे भन्नुहुन्छ ला हो र। अनि यहाँ फुलहरू निकाल्दै हुनुहुन्छ, म खाना बनाउँदैछु। ए म्युजिक पो बजिरहेको रहेछ यार, कति राम्रो फुल। आइया गर्नु त लु नानासँग। अर्को हात। मामुले पऱ्यो। मामुको हात खाली छैन नि त। छिटो हेर्छ गर। त्यो हात त होइन त, त्यो हात होइन त। म चाहिँ यहाँ सायाङलाई माम खुवाउँदैछु। अनि नाना आएर ऊ त के स्कुल जाने भनेको नमानेर हैरान गरिरहेछ। यता आउनु, यता आउनु छिटो। अँ स्पाइडरम्यान भएको अरे हो, हो स्पाइडरम्यान। लाउ छिटो। सरसफाइमा व्यस्त हुनुहुन्छ सायाङको बाबा। ड्याडी छानामाथि चढेर पातहरू टिप्दै हुनुहुन्छ। अनि मैले यहाँ माथिको चाहिँ यो पातहरू सबै चढेर मैले झारेको। अनि सायाङको बाबाले चाहिँ यहाँ बोरामा लाउन लाग्नु भएको छ। अब सायाङलाई स्कुल लाने भनेको मान्दै मान्दैन हो। स्कुल जान लागेको कि नकिन भन्दैछ। यो के हो अनुहार? अरे यहाँ भनौँ भने रुन थालिहाल्छ कि। यता यो हेरेर चाल पाउनु नि गाइसहरू, अब कसो हुन्छ कसो गर्छ हेरौँ ल। नयाँ वर्षको पहिलो दिन स्कुल आउँदैछ। पुरै नर्भस छ मेरो छोरा स्कुल नजाने भनेर। बहिनीलाई पर्खिँदैछ यहाँ स्कुलको गेटनिरै। बहिनी पनि आइपुग्यो। मान्दै पो मान्दैन त हौ। अघि यहाँ अनुहार।
घरमा हुँदै घर जाने भन्छ।
ए कोही पनि जान्छ।
अनुहारै बिगारिसके।
यता नर्भस भएर चौपट।
दाजु बहिनीको आज स्कुल स्टार्ट भयो। गेट आइपुग्नु बित्तिकै नर्भस हुन्छ। बानी गराउनु हुँदैन हौ।
आउने ठाउँ चाहिँ साह्रै यस्तोमा भयो, अलिक रमाइलोमा हुनुपर्ने है। स्कुल जानुपर्छ।
छोरालाई ब्याग किनेर पनि हामी चाहिँ अब लाग्यौँ घरतिर। यो सबिन भाइले चाहिँ नयाँ ठाउँमा स्टुडियो भन्नु कि के पो भन्नु, के पो तपाईँको योमा हौ, के पो छ, रोयल प्रोडक्सन सार्नु भएको छ। यो चाहिँ सप्तकोशी ब्याङ्कको मुनिबाट। हजुरहरू पनि यस्तो यस्तो फोटो फ्रेमहरू बनाउन चाहनुहुन्छ भने चाहिँ आउनुहोस्। म चाहिँ यस्तै बनाउन अब लगाउने। अनि मैले यो ढुङ्गा प्लान्टमा लगाउनको लागि चाहिँ लान लागिरहेको। कस्तो मजाको। म त ढुङ्गा किन्न आँटेको छु। यो पनि कस्तो मजाको, यस्तो बनाउने क्या हजुर हाम्रो दुबोको। Photoshoot baby. यता डेकोरेसन हुन बाँकी नै रहेछ। अनि तपाईँहरूलाई फोटोसुट गर्नको लागि ड्रेसहरू पनि, बेबी सावरहरूको लागि पनि अलरेडी ड्रेसहरू छ साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। लाग्यौँ। अनि फेरि एकछिनमा छोरालाई लिन आउनुपर्ने हुन्छ कि, अनि त्यतिखेर चाहिँ म हाम्रो बिहेको माला लिएर आएर फोटो बनाउनु लगाउने हो। 2500 मात्रै लिनुहुन्छ र, सस्तै रहेछ, सस्तै भन्नु पर्ला। फ्रेम त्यसमा काम गर्नु पर्यो, टाइम जान्छ। गाइज, म चाहिँ घर आएर कस्तो जाडो भयो क्या, अनि म चाहिँ कफी पिउन लागिरहेको, कफी पिउन लागिरहेको छु। कफी भन्दा नि म त कोकोजी खाउँ कि या तपाईँको कफी? म कफी होइन, कोकोजी खान्छु। कोकोजी चाहिँ यो हो, मैले अस्ति आधी युज गरेर आधी राखी छोडेको थिएँ। कोकोजी। यो चाहिँ डिएक्सनको कोकोजी हो है गाइज। गाइज, म चाहिँ कोकोजी पिउँदैछु यता। यो कोकोजी चाहिँ कस्तो हो भने हर्लिक्स टाइपको हो होइन, अनि यसमा चाहिँ रातो च्याउ पनि मिक्स गरिएको हुन्छ। अनि सायाङको बाबा चाहिँ यहाँनिर कफी पिउँदै हुन्छ, ब्ल्याक कफी। सायाङको बाबाको लागि यो ब्ल्याक कफी। कफीको टेस्ट गरौँ न बुढा। म चाहिँ हाम्रो बिहेको मालाको फोटो फ्रेम बनाउनको लागि मैले यहाँ अस्ति घरदेखि लिएर आएको थिएँ। यो माला लगेर चाहिँ म सबिन भाइलाई बनाउन लगाउँछु। अनि यहाँ ढुङ्गा पनि अघि मैले ल्याएको, यसलाई पनि म यहाँ चाहिँ राख्नु पऱ्यो क्या, यसरी। कति राम्रो ठगिएको जोवन। वाउ, कस्तो मधुरो देखिएको यार, देखियो नि अहिले राम्रो। अनि बाँकी ढुङ्गा चाहिँ म यसमा लगाउन लागिरहेको छु। यसलाई धुनु त पर्दैन होला। यो बेम्बो प्लान्ट चाहिँ मैले यो बोतलमा राखेको छु कि, अनि अनि यो सिसामा यो कलरफुल स्टोन राख्दा चाहिँ दामी देखिने रहेछ। अनि मैले बाँकी रहेको यसमा लगाइदिएँ फेरि। अनि यो चाहिँ म यतै राख्छु यहाँभित्र ट्याक्कसँगले। सामानहरू लत्थालिङ्गै भएर गाइस राम्रो देखिएको छैन। फेरि हामी जान लागेको छोरालाई लिन। अनि यो पनि लग्नलाई यो चाहिँ फोटो फ्रेम बनाउने।
ठुलो हुन्छ कि जस्तो लाग्छ।
छोराछोरीलाई चाहिँ यहाँनिर हामी ड्रेस पनि यहाँ छान्दैछौँ कि।
यो नि
क्लोईले चाहिँ कति राम्रो लगाइसक्यो। ल ठुलो हुँदैन।
ठुलो होला कि जस्तो लाग्छ।
अनि अर्को त ऊ क्लोईको जत्रो मात्रै हो नि त, क्लोईको जत्रो त हुँदैन नि त उसलाई।
आइ भनिदिनु।
वा कस्तो राम्रो देखियो नि।
छोरी मान्छे त हो नि, नक्कल पार्नु जाने गएर
आमै त्यही त।
छोरी मान्छे नक्कल पार्नु जाने छ नि त। ड्याडीलाई हाई भनिदिनु, कस्तो देख्यो।
सायाहाङले सिठी बजाएर उसलाई चाहिँ खोइ यसको चाहिँ यो त पेन्सिल हो नि। बिच बाटोमा दादासँग पनि भेट भयो सायाहाङको है। सुनिल दादा हो कि सिजन दादा हो? कुन दादा हो? सिजन दादा भन न। घर पनि आइपुग्यो, फेरि घर आइपुग्यो। आज त तिनचोटि पो घर त आउने जाने भइरहेछ। छानाहरू पनि सफा भयो आज चाहिँ। हाम्रो घरमा दाजु पनि आउनु भएको छ। हाम्रो घरमा चाहिँ सिजन र दाजु आउनु भएको थियो। अनि मैले चाहिँ खाजासाजा पकाएर खायौँ। दाजुलाई पुऱ्याउनु जानुभएको छ सायाङको बाबा। अनि दादासँग हिँड्दै हिँड्दै जान्छु भनेर पछ्याएर सायाहाङ पनि सिजनसँगै गएको छ। अहिले उसको बाबाले ल्याउनुहुन्छ। अनि म चाहिँ उखु खाँदै थिएँ, चक्कु पनि बोकिरहेको छु। एउटा उखु पनि खाउँ कि जस्तो लागिरहेछ, तर मैले कफी पनि अघि रेडी गरेको छु। कफी खानु मन लागेको लागेछ आज, किन होला। चाहिँ उखु पनि खाइसकेँ। अनि यो चाहिँ सुँगुरलाई लगाइदिन जाँदैछु। सुँगुर कराउँदैछ, भोक लागेछ फेरि। ए डेडीले सफा बनाइदिनु भएछ सुँगुरको खोर पनि। किन कराएको डल्ले? ल खाऊ उखुको, खाऊ है उखु खाऊ। हेर्न कस्तो मजाले खान्छ। चारो टिपटाप बनाएछ नि त आज त, त्यही भएर कराउँदै रहेछ। करा करा। अनि छिचिमिरा कति धेरै उडिरहेछ हौ दिउँसै निस्केर। हेर्नु त, देखिँदैछ देखिँदैछ। म त कति देख्दैछु त, क्यामेरामा चाहिँ किन नदेखिएको? केही गरेको छुइनँ। दाजुहरूलाई पुऱ्याएर पनि आइसक्नु भइसक्यो। म त उखु खाँदै ठिक्क भएँ। अनि अब यो सबै छानाहरू निकालेर यसरी टुक्रा टुक्रा पारेर तल फ्याँकिदिने। बाबा छोरा आइपुग्नु भयो हो? ए कहाँ गएर आउनुभयो सायु? नखाने फोरै फोहोर बनाएर गाडी चढाइराख्नुभयो दाजुलाई?
मामुली दाजु ठिक्क आउनु भएको रहेछ। म को ट्याक ट्याक पार्छ भनेको।
को मामाले दाजु?
परको मामुको छोरा।
ए कस्तो राम्रो देखिएको, उता फर्क त।
वाउ, यी छोरो यी वाउ
ठिक्क भएछ, बाबाले नि हेर्दै हुनुहुन्छ। वा बाबाले किनिदिनु भएको, thank you भन बाबालाई, thank you बाबा भन।
वाउ। ल ठ्याक्कै कलर पनि मिल्ने भयो।
कस्तो राम्रो, मन पर्यो?
यो
ए ल,
कस्तो ज्याकेट छ
फुलहरू सबै काटेर सायाङको बाबाले सक्न लाग्नुभयो यहाँको छाना। कस्तो उज्यालो है यहाँनिर निकालेपछि त अझ।
गरेको हुन्छ।
अब गर्मी भएर गर्मी मात्र हुँदैन त, यहाँ मेरो फुलहरू सबै भत्याक भुतुकै जान्छ अब घामले। डोको लिएर आएर थाप्नुहुन्थ्यो है बरु त। अब यो काट्दाखेरि मान्छेहरू आउँदैन होइन, यो लिनलाई सार्नको लागि। अब यति बेला यो हाँगा लगेर रोप्यो भने त जाग्छ नि त। अनि जब फुल फुल्छ नि अनि त्यति बेला चाहिँ हाँगा माग्छ हो मान्छेहरू। अब फुल फुलिसकेर यतिखेर बर्खा भएपछि माग्नु आउनु नि, म जति भए पनि एक डोकै दिइपठाउँथेँ।
अब जब फुलेर झकमक्क हुन्छ नि, मलाई हाँगा दिनु न भन्छ। हो, त्यति बेला न हाँगा जुटाउन मिल्छ न सर्छ, यस्तो पो छ त। यति निकालिसक्नु भइसक्यो सायाहाङको बाबाले। अब म पनि यहाँनिर अब योहरू टिपेर डोकोमा लगाएर अनि तल बाउडीमा लगेर फाल्छु। राम्रो राम्रो चप्पल हेऱ्यौँ हेऱ्यौँ होइन बुढाबुढीले, अनि त्यसपछि लास्टमा चाहिँ यो चप्पल र यो चप्पल दिएर साउजी यो चप्पलको मिलाउनु त भनेको त यसमा पो झरेको अरे। वा नलाने अर्को भनेको।
भन्नुपर्छ नि त्यसो भए, लाउने खुट्टैमा हो।
अनि?
अनि यो लाउनेले त यो फाटिन्जेलमा त यस्तो पाँचवटा छवटा नयाँ पो लाउँछ।
हामीले चाहिँ सफा गरेर सक्न लाग्यौँ। यहाँ म चाहिँ डोकामा उठाउँदै तल लाँदै थिएँ, छोरो उठेर फेरि सुताउन गएँ। यहाँ सायाहाङको बाबाले फेरि छानामा उतापट्टि गएको रहेछ, अनि त्यहाँ काट्नको लागि जानु आँट्नु भो। तपाईँलाई थाम्छ क्या हौ, म जाउँ कि क्या हो? साथीहरू, म चाहिँ यहाँ काम गर्दा गर्दै मेरो सायाहाङ पनि उठ्नुभयो, अनि अब चाहिँ रात पनि पर्न लागिसक्यो। गोलो बनाऊ, जिरो। सानो भयो हौ यहाँ, अलिक ठुलो यसो गर न। गुड। ए, अब यहाँ, यहाँ। यसो गोलो बनाउनुहोस्। जिरो। भएन, ल, ल, म मेटिदिन्छु, आउनु त। ल, यहाँ गोलो यसो गर्नुहोस् त। छिटो न, यहाँ मच्छरले अनि टोक्दैन नि त। गोलो हेर्नु है बाबा, कसरी गोलो बनाउँछ, कति छिटो पो बनाउँछ त। यो यहाँ अब।
이거
यता छ है। अच्छा, ल। त्यहाँ चाहिँ टोक्दैन। यहाँ लु, छिटो। यहाँ बसेर पढ्ने अरे। अनि हाम्रो घर चाहिँ सबै यहाँनिरको फुलहरू निकालेपछि चाहिँ यस्तो क्लिन भएको छ, यस्तो भएको छ। रात पर्न लागिसक्यो, बत्ती पनि बालिसक्यो हामीले चाहिँ। यो क्यामेरामा मात्रै यतिको उज्यालो आएको हो कि, नत्र त अँध्यारै भएको छ। ऐया, सकिनँ है। अनि अनि मेरो छोरा चाहिँ यहाँ बसेर पढ्ने अरे। अनि यहाँनिर यो गमलाहरू पनि ठिक ठिक ठाउँमा राखिदिइहाल्नु त हजुर। यहाँ खुला आकाश भइरहेछ अनि मेरो छोरा चाहिँ यहाँ बसेर पढ्नुहुन्छ अरे। ए मामु, यहाँ बस्नु, मुडा ल्याइदिनु भएको। ओके, thank you. लु यहाँ लेख्नुहोस् त सानो, यहाँ लु, छिटो छिटो। हस्, हुन्छ। कमिला उता जाऊ न हौ। लु लु, छिटो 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 लेख्नुपर्छ अहिले, रात पर्छ फेरि, रात पर्छ, छिटो लेख्नु त। टोलेर टोलेर सक्छ के गरेपछि। लु लेख्नुहोस् त यहाँ जिरो। हो, यहाँनिर लु। भयो लु। वा, अनि अब यहाँ एउटा लेख्छ। अब के बाना बनाउँछ, भएन अरे सुरुवाल, फेरि चढ्यो है। अब यहाँ लेख्नुहोस्, यसमा जिरो बनाउनुहोस्। वा, गुड। अब यसमा एउटा रहेछ। वा, जिरो बनाएको हो। अब यहाँ यसो गर्नुहोस्। यता तल यसो। त्यता होइन हौ। छोरालाई पढाउनु साह्रो गाह्रो रहेछ हौ साथीहरू। एउटा लेखेको छैन यहाँ, हरेक बाना बनाएर। यो स्ट्रङ छ नि नु कत्रो। मेरो छोरा चाहिँ यहाँनिर पढ्दैछ। अनि रात पनि परिसक्यो साथीहरू। सो आजको मेरो भ्लग चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. खाने नि। Thank you.